काठमाडौँमा मंसिर 19 देखि पुस 5 गतेसम्म दशरथ रंगशालामा साफ महिला क्लब च्याम्पियनसिप आयोजना हुँदैछ। प्रतियोगितामा 5 देशका महिला लिग विजेता क्लबहरूले भाग लिँदैछन्। यही मंसिर 19 गतेदेखि काठमाडौँमा साफ महिला क्लब च्याम्पियनसिप आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंसिर 19 देखि पुस 5 गतेसम्म दशरथ रंगशालामा साफ महिला क्लब च्याम्पियनसिप आयोजना हुने जनाएको हो। प्रतियोगितामा साफसँग आबद्ध 5 देशका महिला लिग विजेता क्लबहरूको सहभागिता रहने एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। सिंगल राउन्ड रोबिनका आधारमा खेली प्रथम र द्वितीय स्थान हासिल गर्ने दुई टोलीबीच फाइनल खेल हुने उहाँले बताउनुभयो। त्यस्तै प्रतियोगिताको विजेता टोलीले 10,000 र उपविजेता टोलीले 5,000 तथा सहभागी अन्य 3 टिमलाई 2,000 अमेरिकी डलर पुरस्कार प्रदान गरिने उहाँले बताउनुभयो।
दक्षिण एसियाली फुटबल महासंघ साफको क्यालेन्डर अनुसार अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा यही डिसेम्बर 5 देखि 20 तारिकसम्म दशरथ रङ्गशालामा वात्सल्य साफ क्लब वुमेन्स च्याम्पियनसिप सम्पन्न हुने सञ्चालन हुने जानकारी गराउँदछौँ। प्रतियोगितामा साफसँग आबद्ध 5 देशका महिला लिग विजेता क्लबहरू APF football club Nepal, East Bengal FC India, Nasrin sports academy Bangladesh, transport united ladies football club Bhutan र कराची सिटी एफसी पाकिस्तानको सहभागिता रहनेछ। प्रतियोगिताका खेलहरू सिङ्गल राउन्ड रोबिनका आधारमा खेली प्रथम र द्वितीय स्थान हासिल गर्ने दुई टिमबीच फाइनल खेल हुनेछ।
प्रतियोगितामा सहभागी हुन विदेशी क्लब नेपाल आउने क्रम जारी छ। प्रतियोगिताको अनुमानित बजेट 3,77,77,000 रहेको एन्फाले जानकारी दिएको छ।